व्यस्त छु अहिले।
हजुर, धेरैले फोन गरेर सोध्नुहुन्छ, पाथीभरा मातालाई इन्टरभ्यू लिनुहुन्थ्यो, बिचमा आउनुहुन्थ्यो, आजकल त आउनै छोड्नुभयो, कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ, उहाँलाई हामी भेट्न सक्छौँ कि सक्दैनौँ, उहाँले हामीलाई केही गर्नुहुन्छ कि नै, मतलब हामीलाई केही समस्या भएको समाधान गर्नुहुन्छ कि नै भनेर धेरैले सोध्नुहुन्छ।
हजुर।
अहिले त्यो काम चलेको छ कि छैन, तपाईँलाई भेट्न मिल्छ कि मिल्दैन, के गर्नुहुन्छ बताइदिनुहोस्।
होइन, भेट्न मिल्छ। समय दिइराखेको छु उहाँहरूलाई पनि, आफ्नो जागिरीको पनि निरन्तरता दिइरहेको छु र उहाँलाई पनि जागिरी पछिको आफ्नो समय मिलाएर निरन्तर साथ दिएको छु होइन। उहाँहरूको चाहिँ सेवामा लागेको छु भनौँ। आउँदा हुन्छ माता भनेर मलाई नराम्रो नसोचेर, साक्षात् माता हुनुहुन्छ, उहाँ चाहिँ पाथीभरा मातालाई चाहिँ हामीले गलत सोच्नु हुँदैन भनेर राम्रो सोचेर आउनेलाई जतिखेर आउँदा पनि रातिमा बाहेक होइन, दिउँसोको टाइममा फोन गरेर आउँदाखेरि चाहिँ हेरिरहेको छु, दुखी बिरामीलाई हेरिरहेको छु।
जे होस्, तपाईँको ड्युटी बाहेकको टाइममा आउनुभयो भने जसलाई दुःख छ होइन, समस्या छ, समस्याको समाधान यहाँबाट सकेको हुन्छ है।
हजुर। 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 मैले ड्युटी सिद्धाएर आफ्नो ड्युटीलाई पनि निरन्तर दिएर, जे होस् अब म बिरामी छु, मलाई गाह्रो छ भन्ने भक्तहरूलाई चाहिँ मैले त केही पनि दिँदैन, जल अक्षता दिन्छु होइन।
हजुर।
म अरूको जिउ पनि छुँदिनँ र मलाई छुन पनि मिल्दैन है, टाढैबाट हेरिदिन्छु। जे होस् धेरैलाई सन्चो भएको छ क्या, विश्वास गर्नेलाई सन्चो हुन्छ, विश्वास नगर्नेलाई सन्चो हुँदैन।
हजुर, जसले विश्वास गरेर आउँछ उसलाई सन्चो हुन्छ है।
हजुर। हजुर। हजुर।
तपाईँ विशेष गरी विभिन्न देशमा समस्या भएको बेलामा या कुनै कुनै विषयहरूमा तपाईँ बेला बेला बोल्ने गर्नुहुन्छ।
हजुर। हजुर।
जस्तै अघिल्लो भिडियोमा रबि लामिछानेको बारेमा बोल्नु भएको थियो होइन, रबि लामिछाने अगाडि आउने देख्छु भन्नुभएको थियो होइन, र तपाईँले भने जस्तै पनि भयो र तपाईँ आफै रविजीसँग भेट पनि भइसक्नु भएछ होइन।
हजुर। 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 हजुर।
अब देशको विषयमा यो चुनाव पनि सकिसकेको छ, अब देशमा के कस्तो हुन सक्छ, केही त्यस्तो देख्नुहुन्छ?
अब अलिकति देश चाहिँ अलिकति उथलपुथल हुने, अलिकति देशमा चाहिँ केही नराम्रा घटनाहरू हुने त मैले देखेकै राखेको छु होइन। तर म भगवान् होइन, भगवान् उहाँ हुनुहुन्छ, उहाँले केही आदेश दिनुहुन्छ उही अनुसार मैले भन्ने हो होइन। उहाँको आदेश अनुसार उहाँले भन भनेपछि भन्ने हो, नभन भनेपछि त मैले भन्न नि मिल्दैन, मलाई जान्दिनँ पनि केही। र मैले हजुरले रबि सरको बारेमा एकचोटि कुरा गर्नुभयो होइन, तर मैले उहाँलाई 77 सालको वैशाखमा तपाईँ अब अगाडि आउने देखेको छु, भविष्यको प्रधानमन्त्री हुने योग छ तपाईँको, मैले भनेको थिएँ।
हजुर।
अनि उहाँले चाहिँ जब म पार्टी पनि खोलेको छैन, जब म यो न्युज 24 मैले चलाइराखेको छु, म कसरी आउँछु होला, कस्तो खै माता भनेर उहाँले त्यस्तो नराम्रो शब्द चाहिँ मलाई बोल्नु भएन। एकदम आदर सत्कार गर्नुभयो। उहाँलाई म यहीँबाट पाथीभरा आमाबाट कोटी प्रणाम गर्न चाहन्छु। उहाँ चाहिँ स्वयं भोले शङ्करको रूप छ, उहाँ एकदमै सत्य हुनुहुन्छ। सत्यलाई चिन्न सम्पूर्ण भक्तहरूलाई चाहिँ जरुरी छ है। सत्यले सत्यलाई चिन्ने हो। मलाई भगवानको आदेश आयो, तर मलाई कसैले, म कुनै पार्टीको पनि होइन, कुनै म चाहिँ संस्थाको पनि होइन, तर मलाई जो मान्छेलाई जा तैँले भन भनेपछि मैले भगवानको आदेश मान्नुपर्छ। तर त्यो आदेश पनि कुन बेला आउँछ मलाई थाहा छैन होइन। तर मैले त्यतिखेर चाहिँ उहाँलाई म चिन्थेन पनि, रबि सरलाई मैले चिन्थेन पनि, र म न्युज 24 महाराजगञ्जमा गएर उहाँको 24मा गएर म कुरा गर्न खोजेँ। मैले ड्युटी भ्याएर जाँदाखेरि उहाँलाई मैले भेट्न सकेन। नभेट्दाखेरि मैले चाहिँ उहाँलाई फोन मार्फत, सायद उहाँले मेरो रेकर्ड पनि राख्नुभएको छ होला, दुई हजार के अरे 77, यो 79 होइन, 77 सालको वैशाखमा बोलेको मैले। र बोल्दाखेरि उहाँले चाहिँ न्युज चलाइराख्नु भएको थियो, अबको भविष्यको प्रधानमन्त्री हुने योग चाहिँ तपाईँको छ, मलाई भगवान्बाट आदेश आएको छ सर भन्दाखेरि उहाँले खै म कसरी जान्छु होला र त्यस्तो म कसरी प्रधानमन्त्री हुन्छु होला र मलाई त थाहा भएन माता भनेर उहाँ चाहिँ अलिकति हाँस्नुभएको थियो सरले।
अब सब थाहा पाउनु भएन होला, अब के हो भविष्यको कुरा त उहाँलाई थाहा भएन, मलाई त भगवान्बाट आदेश आयो कि जाऊ भनिदेऊ भनेर होइन।
हजुर,
अनि मैले उहाँलाई भनिसकेपछि ठिकै छ माताजी, तपाईँको कुरा प्रुफ भयो भने कुनै दिन अब भेटौँला भन्नुभएको थियो। अनि अस्ति अब अचानक उहाँ चाहिँ चुनावमा पनि लड्नुभयो। चुनावमा लडेर पनि भगवानको सत्यता, भगवानको शक्ति, भगवानको ज्ञान, भगवानको भक्ति रबि सरमा छ। रबि सर भनेको एउटा हाम्रो देशको भावी भनौँ न, राजयोगमा निस्किनु भएको प्रधानमन्त्री हुने भविष्यको उहाँलाई मैले देख्छु। र उहाँ पछि गएर प्रधानमन्त्री भयो भने पनि धेरै देशले पनि केही मुहार फेर्ने पनि देख्छु म। त्यो सत्य होला असत्य होला म जान्दिनँ, मलाई भगवान्ले भनेका कुरा मैले भनेको है। र मैले उहाँलाई चुनावमा उठ्दा पनि सर तपाईँको जित पक्का छ भनेर मैले पटक पटक पनि उहाँसँग मैले कल गरेको र उहाँले मसँग पनि एक दुईवटा कुरा गर्नुभयो। र मैले कुरा गरिसकेपछि उहाँको जित भएपछि उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु यही डिजिटल अनलाइन टिभीबाट। र उहाँलाई चाहिँ अग्रिम बधाईको शुभकामना यहीँबाट दिन चाहन्छु। तर म उहाँको पार्टीको होइन, मलाई भगवानको आदेशले गर्दाखेरि मैले भनेका, तर उहाँको सत्यको विजय भएको छ। अझै आस्थामा छौँ कि उहाँले चाहिँ भविष्यमा केही गर्नुहुन्छ भनेर। उहाँ सत्य नै हुनुहुन्छ। यो मेरो भविष्य होइन, भगवानको भविष्य हो। भगवान्ले भोलि चाह्यो भने तँलाई तँ हुन्छस् भनेन हजुरलाई भोलि फलानालाई भनिदे है भनेर आदेश दिनुभयो भने मैले हजुरलाई पनि दिनुपर्ने हुन्छ, भोलि बाटोमा हिँड्ने बटुवालाई पनि भन्नुपर्ने हुन्छ। र कुनै चाहिँ के अरे बिजनेस व्यापार गर्ने मान्छेलाई पनि ल यो फलाना मान्छेलाई भनिदे है भनेपछि म त उहाँको एउटा के अरे सन्देश लिने मात्रै हुँ, मलाई त जान्दिनँ। र उहाँले भनिसकेपछि मैले चाहिँ उहाँलाई भनेको पनि, तर प्रुफ भयो, म धेरै खुसी छु।
धेरै खुसी हुनुहुन्छ।
हजुर। र
हुन्छ, यस्ता कुराहरू धेरै यहाँले भन्नुभएको थियो, के भन्दै हुनुहुन्छ?
हजुर
यो त देशको विषयमा कुरा गऱ्यौँ हामीले होइन, रविजीको विषयमा यहाँले बोल्नुभयो, मलाई अघि फोटो पनि देखाउनु भयो, भेटेर बधाई दिनुभयो भएछ होइन, एकदम खुसी लाग्यो।
हजुर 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 हजुर।
जस्तो धेरैले फोन गरेर भन्नुहुन्छ पाथीभरा मातासँग भेट भयो भने कस्तो समस्याहरू समाधान हुन्छ, कस्तो कस्तो मान्छेहरूले उहाँलाई भेट्ने होला भनिदिनुहोस् न भन्नुहुन्छ, मलाई थाहा हुँदैन है, अनि मैले भन्छु उहाँलाई नै फोन गर्नुहोस् न भन्छु। आज यो भिडियोमा भनिदिनु, जसले तपाईँको भिडियो हेर्दै हुनुहुन्छ कस्तो व्यक्तिले तपाईँसँग के समस्या भयो भने तपाईँलाई भेट्ने?
मेरोमा के छ भनेपछि हात गोडा दुख्ने, कतिसम्म मान्छेहरू बोलेका हुँदैनन्, नबोल्ने, बिरामी हुने, छटपट लाग्ने, पेट दुख्ने, टाउको दुख्ने, हरेक मा हुनुहुन्छ भनेर सम्झेर आयो भनेपछि माले गर्नुहुन्छ, माले मलाई आदेश दिनुहुन्छ, त्यही अनुसार गर्छु मैले। र मैले दिने केही पनि छैन त्यस्तो। मैले पैसा पनि भेटीको कुरा गर्नुभएको छैन है हजुरले, मैले तोकेको पनि छैन, यति उति भनेर तोकेको पनि छैन। सबै भक्तहरूलाई मैले सेवा गरेको छु।
धेरै माताहरूले, कति माताहरूले त तोक्ने पनि गर्नुहुन्छ होइन, तपाईँकोमा जति दिए पनि हुन्छ नदिए पनि हुन्छ?
होइन होइन, मबाट तोकाइ छैन। नदे फ्रीमा भए पनि हुन्छ है, नदिए पनि हुन्छ भन्ने मतलब उहाँहरूसँग छैन भनेपछि उहाँहरूलाई सत्य भएर आउनु पर्यो। उहाँहरूलाई चाहिँ गाह्रो भयो, यहाँ दुख्यो उहाँ दुख्यो, मलाई खाना छैन भने पनि बरु मेरो तलबबाट काटेर भए पनि म दिइदिन्छु। र अहिले पनि मैले दुखीको लागि मेरो जुन ऊ छ के अरे जागिरी छ, जागिरबाट मैले 4000 कोषबाट कटाएर दिन दुखीको सेवा गरिरहेको छु। तर हात मैले दिन दुखीलाई त मैले सधैँ निरन्तर त हेर्न भ्याउँदिनँ पेसाबाट, आफ्नो पेसाबाट।
ए, तपाईँको आफ्नो जो तपाईँ राष्ट्र सेवक हुनुहुन्छ होइन, प्रहरी हुनुहुन्छ, त्यो पेसाबाट हरेक महिनाको 4000 रुपियाँ सेवा गर्नुहुन्छ?
हजुर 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 हजुर।
ए
दुखीको लागि अब मसँग पनि धेरै हुँदैन, एउटाको जागिरीले कति नै हुन्छ।
हजुर
मैले पनि आफ्नो छोराछोरी हेर्नु पर्यो, श्रीमान हेर्नु पर्यो होइन र।
हजुर,
तर त्यहीमा पनि मलाई बरु 2 दिन नखाँदा पनि केही फरक पर्दैन, तिनी दिन दुखीको म आँखामा आँसु देख्न सक्दिनँ।
ए हजुर, त अघिल्लो वर्ष पाथीभरा पनि गएर आउनुभयो होइन, तपाईँसँग सँगै जाने अवसर पनि मिल्यो होइन, त्यहाँ गएर तपस्या बस्नुभयो त्यो चिसोमा होइन, एकदमै धेरै हाइटमा अवस्थित हुनुहुन्छ पाथीभारामा, उहाँको दर्शन गऱ्यौँ हामीले।
हजुर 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 हजुर
त्यहाँ गएर फर्किसकेपछि मलाई लाग्छ धेरै पछि मिडियामा आउनुभयो होइन, बिचमा चाहिँ कस्तो रह्यो?
हजुर।
अब फेरि तपाईँहरू त्यहाँ जानुहुन्छ जानु हुँदैन, त्यहाँबाट तपाईँलाई शक्ति प्राप्त के भयो?
होइन, हामी आफै खुसी जान मिल्दैन।
ए हजुर,
कुनै मठ मन्दिरमा जानलाई पनि आमाको हामीलाई आदेश आउँछ, फलाना ठाउँमा आऊ भनेपछि हामी जानुपर्छ होइन। र आफ्नो मनले पनि हामी निरन्तरता दिइराखेका हुन्छ, तर पनि विशेष गरेर भगवान्ले बोलाएको ठाउँमा पुग्छौँ। जे होस् त्यहाँ गएर तपस्या गरेपछि राम्रै छ, त्यस्तो नराम्रो भएको छैन, ठिकै छ। अहिले अब त्यही समय परिस्थितिले गर्दाखेरि अलिकति म काममा व्यस्तता भएर अलि मिडियामा आउन नसकेको।
अच्छा।
हजुर।
अहिले अब रबिको कुरा गरिहाल्नुभयो, अब केपी शर्मा ओली होइन, शेरबहादुर देउवा धेरै लाइनमा हुनुहुन्छ, प्रधानमन्त्रीको लाइनमा। अर्को पुस्ताले फेरि अर्को पुस्ता आउनुपर्छ, युवाहरू अगाडि आउनुपर्छ भन्नुहुन्छ। अहिलेको यो अवस्थामा कसलाई अगाडि आउने देख्नुहुन्छ यसले?
अब त्यो भन्न त मिल्दैन, तर भगवानको बानी अनुसार चाहिँ अलिकति अहिले तत्कालै आउने चाहिँ अहिले भोलि भावीको भविष्यको चाहिँ प्रधानमन्त्री हुने चाहिँ रबि सर नै हो होइन। उहाँलाई सबैले मान्नु नै जरुरी नै छ, किन भन्दाखेरि उहाँको सत्य भगवानको रूप छ उहाँसँग। उहाँले चाहिँ धेरै दुखी गरिबलाई सेवा गर्नु पनि भएको छ होइन। उहाँलाई म यहीँबाट धेरै धेरै कोटि प्रणाम गर्न चाहन्छु रबि सरलाई। र कतै गएर पनि उहाँलाई ठेस नलागोस्, दुःख नहोस्, कष्ट नहोस्, यो पनि मैले यहीँबाट आशीर्वाद दिन्छु र उहाँलाई कहिल्यै पनि नराम्रो नहोस् है। र अबको प्रधानमन्त्री हुने यो कसको छ भनेपछि अलिकति बलियो गर चाहिँ मैले कसको देखेको छु नि, केपी शर्माज्यूको देखेको छु। र यो के अरे नेपाली काङ्ग्रेसको गगन
शेरबहादुर, ए गगन हजुर,
थापालाई पनि देखेको छु मैले। र बढी जस्तो मैले अब मेरो भविष्य मिल्ला नमिल्ला होइन, त्योमा म क्षमा प्राप्ति छु, तर म पार्टी त कुनैको होइन, तर पनि एउटा आज राष्ट्रसेवक हो, तर अलिकति बलियो गरेर चाहिँ अहिलेको तुलनामा हेर्दा उहाँ केपी शर्मा ओलीको देख्छु।
राष्ट्रसेवक हो तपाईँ, ओलीको देख्नुहुन्छ।
हजुर, उहाँ हुनुहुन्छ कि जस्तो लाग्छ मलाई।
हजुर हजुर, तपाईँहरू धेरै मातासँग सम्पर्क हुनुहुन्छ, तपाईँहरू धेरै देशमा धेरै माताहरू हुनुहुन्छ,
र त्यहाँ पछिको भविष्यको चाहिँ रबि सर।
रबि सरको देख्नुहुन्छ। तपाईँहरू जस्ता माताको विषयमा केही बोल्न चाहनुहुन्छ?
माताहरूले एउटा माताले गर्दाखेरि सबै माताको बेइज्जत भएको छ है। सत्य बोल्नुपर्छ, कसैलाई घृणा गर्नुहुन्न, कसैलाई काखो गर्नुहुन्न, कसैलाई पोको गर्नुहुन्न, उल्टो गर्नुहुन्न है।